युरोपियन फुटबल हेर्नुको सबैभन्दा रमाइलो पक्षमा पर्छ ट्रान्सफर गसिप। कुन प्लेयर कुन टिममा जान्छ त, यसले यसलाई किन्यो, यसले यसलाई बेच्यो, यो खेलाडी चाहिँ सबैभन्दा राम्रो, यसलाई चाहिँ हाम्रो टिममा ल्याउन पाए बवाल हुन्थ्यो, ए यो खेलाडीको काम छैन, यसलाई चाहिँ बेचिहाल्नुपर्छ, होइन त? युरोपियन फुटबल हेर्नुको सबैभन्दा रमाइलो कुरा नै यही हो। क्लब फुटबल हेर्नुको स्वाद नै यसैमा छ के, र यो स्वाद चाख्ने बेला फेरि पनि आइसकेको छ। अहिलेको सिजन सकिएकै छैन, तर नयाँ सिजनको तयारीमा टिमहरू लागिसकेका छन्। सो के छ त अहिलेको लेटेस्ट ट्रान्सफर गसिप्सहरू? फुटबल दुनियाँमा भइरहेको हरेक ट्रान्सफर अपडेट्सहरूमा अलिकति मसला छर्केर अब म तपाईँहरूलाई सुनाउने छु हरेक हप्ता। ट्रान्सफर न्युज 2025-26 को यो सिरिजमा हरेक अपडेट दिने काम मेरो, तर च्यानललाई सब्सक्राइब गर्ने काम तपाईहरुको। सो सब्सक्राइब चाहिँ गरिहाल्नु होला। ट्रान्सफर न्युज 2025-26 को यो सिरिजको फर्स्ट एपिसोडमा आज हामी कुरा गर्नेछौँ बार्सेलोना र रियल मेड्रिडको लेटेस्ट ट्रान्सफर र्युमर्स र अपडेट्सहरूको बारेमा। बार्सेलोनाको यो सिजन एकदमै सक्सेसफुल रह्यो, तर के तपाईहरुलाई थाहा छ कि केही महिना अगाडिबाटै बार्सेलोनाले 6वटा डिफ्रेन्ट लिग्सहरूबाट 7-8वटा भन्दा बेसी प्लेयर्सहरूलाई स्काउट गरिरहेछ। बार्सेलोनाले एउटा मेजर ट्रान्सफर्मेसन प्लान गरिरहेछ, लङ टर्म र सर्ट टर्म दुइटैको लागि, र एट्याक र डिफेन्स दुइटै डिपार्टमेन्टमा ध्यान दिइरहेछ। लेवान्डोस्कीको रिप्लेसमेन्ट को हुन्छदेखि लिएर कसरी यो डिफेन्सलाई स्टेबल बनाउने, यो सबै कुरामा बार्सेलोनाले केही महिना अगाडिबाटै सिरियसली ध्यान पुर्याउन थालिसकेको छ। सामु ओमोरोडियन 21 वर्षको स्पेनिस स्ट्राइकरलाई बार्सेलोनाले लेवान्डोस्कीको लङ टर्म रिप्लेसमेन्टको रूपमा हेरिरहेछ। 6.5 फिट हाइट भएको यो स्ट्राइकरको स्ट्याट तपाईँहरूले हेर्नुभयो भने तपाईँहरूको होस उड्न सक्छ। एफसी पोर्टोबाट तहल्का मचाइरहेको सामु ओमोरोडियनको मार्केट भ्यालु 50 मिलियनको रेन्जमा छ र बार्सेलोनाले यो प्लेयरलाई सिरियसली हेरिरहेछ र सिरियसली स्काउट गरिरहेछ। बार्सेलोनाले अफिसियली इन्ट्रेस्ट देखाएको अर्को एउटा प्लेयर हो एटालान्टाको फरवार्ड आडेमोला लुकम्यान। एटालान्टाको रिसेन्ट सक्सेसमा आडेमोला लुकम्यानको धेरै ठुलो कन्ट्रिब्युसन छ र बार्सेलोनाले पनि एक्ज्याक्टली खोजेकै जस्तो प्लेयर हो लुकम्यान। तर यहाँनिर एउटा कुराको प्रब्लम छ, प्राइस ट्याग। यदि बार्सेलोनाले लुकम्यानलाई किन्ने हो भनेदेखि 70 देखि 80 मिलियनसम्म पैसा तिर्न तयार हुनुपर्छ, जुन चाहिँ अहिलेको कन्डिसनमा बार्सेलोनाको रेन्जबाट बाहिर नै हो र प्रिमियर लिगको अरू ठुलो ठुलो टिमहरू पनि लुकम्यानको पछाडि परेका छन्। सो रियलिस्टिक देख्दिनँ म यो ट्रान्सफर चाहिँ। स्पेनिस मिडियाको अनुसार बार्सेलोनाले एकदमै ज्यादा नै इन्ट्रेस्ट देखाएको अर्को एउटा प्लेयर हो आलेहान्ड्रो ग्रिमाल्डो। आफ्नो लेफ्ट ब्याक पोजिसनलाई अलिकति स्टेबल, अलिकति स्ट्रङ बनाउनको लागि एकदमै बेस्ट अप्सनको रूपमा बार्सेलोनाले ग्रिमाल्डोलाई हेरिरहेछ। र अर्को एउटा एकदमै राम्रो कुरा भनेको के हो भनेदेखि ग्रिमाल्डो चाहिँ बार्सेलोनाको एकाडेमी लामासियाकै प्रडक्ट हो, त्यही भएर डेकोले पनि ग्रिमाल्डोलाई एकदमै मन पराएका छन्। तर यहाँनिर पनि एउटा सानो प्रब्लम छ। रियल मेड्रिडको हुनेवाला म्यानेजर ज्याबी अलोन्सोले पनि आफ्नो लेफ्ट ब्याकको प्रब्लम सल्भ गर्नको लागि ग्रिमाल्डोलाई एउटा एकदमै राम्रो अप्सनको रूपमा हेरेका छन्। र तपाईँहरूलाई याद छ होला, ज्याबी अलोन्सो बायर्न लिभरक्युसनकै म्यानेजर थिए र ग्रिमाल्डो पनि बायर्न लिभरक्युसनबाटै खेल्छन्। सो यहाँनिर ज्याबी अलोन्सोले ग्रिमाल्डोलाई बार्सेलोना होइन रियल मेड्रिडमा आइज भनेर इन्फ्लुएन्स गर्न पनि सक्छन्। नेइसर भिलारियल बार्सेलोनाको स्काउटको आँखामा पर्न सफल भएको अर्को एउटा ट्यालेन्टेड प्लेयर हुन् कोलम्बियन फरवार्ड नेइसर भिलारियल। भिलारियल अहिले चाहिँ कोलम्बियाकै क्लबबाट खेलिरहेछन्, तर अर्को वर्ष उसको कन्ट्र्याक्ट सकिँदैछ र फ्री एजेन्टमा उसलाई साइन गर्नको लागि बार्सेलोनाको डेकोले अहिलेदेखि नै पापड बेल्न सुरु गरिसकेका छन्। याद गर्नुहोला, नेइसर भिलारियल चाहिँ रिसेन्टली भएको अन्डर 20 को कोपा अमेरिकाको टप गोल स्कोरर पनि थिए। सो एकदमै ट्यालेन्टेड प्लेयर हुन्। ऱ्यासफोर्ड र जोनाथन डेभिड्स सबैजनालाई थाहा छ कि अहिले बार्सेलोनालाई लेफ्ट फ्ल्याङ्कबाट खेल्ने प्लेयरको आवश्यकता छ र त्यो प्लेयर एकदमै भर्सटाइल पनि हुनुपर्छ। मतलब परियाको खण्डमा विङ्गर पनि खेल्न सक्ने, परियाको खण्डमा स्ट्राइकर पनि खेल्न सक्ने र यो दुईटै रिक्वायरमेन्टलाई पुरा गर्न सक्ने प्लेयर्स हुन् ऱ्यासफोर्ड र जोनाथन डेभिड्स। ऱ्यासफोर्ड अहिले एस्टन भिलाबाट लोनमा खेलिरहेछन् र जोनाथन डेभिड्स फ्रेन्च क्लब लिलबाट खेलिरहेछन्। यो दुईटै प्लेयर एकदमै ट्यालेन्टेड प्लेयर हुन् र बार्सेलोनाले सिरियसली इन्ट्रेस्ट पनि देखाइरहेछ। प्रब्लम यति हो कि जोनाथन डेभिड्सको कन्ट्र्याक्ट सकिनेवाला छ र अब छिटै नै फ्री एजेन्टको रूपमा अभाइलेबल हुनेवाला छन्। र रिपोर्ट अनुसार इटालियन क्लब नेपोलीले जोनाथन डेभिड्सलाई फ्री एजेन्टको रूपमा साइन गर्नको लागि अफिसियल बिड पनि सबमिट गरिसकेका छन् र ऱ्यासफोर्डलाई पनि पर्मानेन्टली साइन गर्नको लागि एस्टन भिलाले कुरा अगाडि बढाइसकेका छ। सो यदि बार्सिलोनाले यो दुईटै प्लेयरलाई साइन गर्ने हो अथवा दुईटा मध्ये कुनै पनि प्लेयरलाई साइन गर्ने हो भनेदेखि अलिकति हतार गर्ने बेला भइसकेको छ, नत्र भने दुईटै प्लेयर गुमाउनेछ। After a disappointing campaign, Real मड्रिडले next सिजनको तयारी एकदम सिरियसली र एकदम एग्रेसिभली सुरु गरिसक्यो। डिफेन्समा भएको प्रब्लमको कारणले गरेर यो पुरै सिजन नै रियल मड्रिडको एकदमै खल्लो भएको थियो। सो यो प्रब्लम फेरि पनि अर्को सिजनमा नदोहोरियोस् भन्नको लागि रियल मड्रिडले एक एक सानो सानो कुरामा योपालि ध्यान दिइरहेछ। रियल मड्रिडको सुरुवाती चेन्ज नै म्यानेजरबाट भयो। लिजेन्ड्री म्यानेजर एन्जेलोटी चाहिँ ब्राजिल जाने पक्का भइसके पछाडि उसको रिप्लेसमेन्टको रूपमा रियल मड्रिडले रोज्यो ज्याबी अलोन्सोलाई र ज्याबी अलोन्सोकै अनुसार रियल मड्रिडले आफ्नो टिम बिल्ड गर्न सुरु गरिसकेका छ। राइट ब्याकको प्रब्लम सल्भ गर्नको लागि वर्ल्डकै सबैभन्दा बेस्ट राइट ब्याक एलेक्जेन्डर आर्नोल्डलाई लिभरपुलबाट फ्री एजेन्टमा साइन गरिसक्यो रियल मड्रिडले र सेन्ट्रल ब्याकको पोजिसनमा डेप्थको लागि बर्नमाउथको एकदमै young energetic central back Dean हाउजेनमाथि real मड्रिडले लगानी गरिसक्यो। रियल मड्रिडको अनस्टेबल लेफ्ट ब्याकको पोजिसनलाई स्टेबल बनाउन, स्ट्रङ बनाउनको लागि रियल मड्रिडले धेरैवटा प्लेयर्सहरूलाई टार्गेट गरिरहेछ र ती प्लेयर्सहरू मध्येमा एउटा मेन प्लेयर हुन् नुनो मेन्डेज। नुनो मेन्डेज चाहिँ अहिलेको वर्ल्डको one of the best left ब्याकमा पर्छन् र पिएसजीबाट पनि एकदमै राम्रो फुटबल खेलिरहेछन्। तर यहाँनिर एउटा प्रब्लम के छ भनेदेखि पिएसजी र रियल मड्रिडको चाहिँ एम्बापेको कारणले गर्दा रिलेसन एकदमै ध्वस्तै भइसकेको छ। सो यो ट्रान्सफर चाहिँ मैले अलिकति पोसिबल देखिरहेको छैन। फ्लोरियन रिट्ज, रिपोर्टको अनुसार रियल मड्रिडले एकदमै साइलेन्टली रिट्ससँग कुरा अगाडि बढाइरहेछ र उता ज्याबी अलोन्सोले पनि फकाउनको लागि एकदमै भरपुर प्रयास गरिरहेछन् रे। तर रिट्जलाई चाहिँ जर्मनीमै बस्ने मन छ र उसको प्रायोरिटीमा चाहिँ जर्मनीकै क्लब बायर्न म्युनिक छ भन्ने कुरा पनि आइरहेछ। उता म्यान्चेस्टर सिटीले रिट्सलाई आफ्नो सबैभन्दा प्राइमेरी टप ट्रान्सफर टार्गेटको रूपमा हेरिरहेछ र जति भन्यो त्यति पैसा फाल्न पनि तयार छ रे। ग्वार्डियोलाको अनुसार रिट्जलाई चाहिँ म्यान्चेस्टर सिटीले डिब्रुइनाको रिप्लेसमेन्टको रूपमा हेरिरहेछ अरे। केभिन डिब्रुइना हल्ला धेरै ठुलो त छैन, त्यही पनि रिपोर्ट अनुसार डिब्रुइनाको एजेन्टले रियल मेड्रिडसँग चाहिँ नेक्स्ट सिजन डिब्रुइनालाई साइन गर्नको लागि रिक्वेस्ट गरेको न्युज आएको छ। डिब्रुइना नेक्स्ट सिजन फ्री एजेन्ट हुँदैछन् र अझै पनि बिलिभ गर्छन् कि 2-3 वर्ष चाहिँ युरोपमै हाई लेभलको फुटबल खेल्न सक्छन् भनेर। डिब्रुइनाको लेभलको खेलाडी साइन गर्नु भनेको कुनै पनि टिमको लागि धेरै ठुलो कुरा हो, त्यही भएर धेरै टिमहरूले इन्ट्रेस्ट देखाइरहेछन्। रिपोर्ट अनुसार नेपोलीले अफिसियल इन्ट्रेस्ट देखाइसकेको छ, बिड पनि सबमिट गरिसकेको छ र प्रिमियर लिगकै क्लब एस्टन भिला र न्युक्यासल युनाइटेडले पनि डिब्रुइनालाई साइन गर्नको लागि इन्ट्रेस्ट देखाइसकेका छ अरे। अब हेर्दै जाम रियल मेड्रिडले इन्ट्रेस्ट देखाउँछ कि देखाउँदैन, रियल मेड्रिडले पाइला अगाडि सार्छ कि सार्दैन। थियो हर्नान्डेज रियल मेड्रिडको फर्मर प्लेयर जो चाहिँ अहिले एसी मिलानबाट खेलिरहेछन्, रियल मेड्रिडले आफ्नो लेफ्ट ब्याकको प्रब्लम सल्भ गर्नको लागि टार्गेट गरेको प्लेयर्सहरू मध्येमा एकमा पर्छन्। तर रिपोर्टको अनुसार ज्याबी अलोन्सोको ब्याकअप प्लानमा मात्रै पर्छन् रे थियो हर्नान्डेज र यदि ज्याबी अलोन्सोले आफ्नो मेन ट्रान्सफर टार्गेटलाई ल्याउन सकेनन् भने मात्र रियल मेड्रिडले फर्मल तरिकाले अफर हान्नेछ थियो हर्नान्डेजलाई। वान गार्सिया रियल मेड्रिडले आफ्नो गोलकीको डिपार्टमेन्टमा पनि अलिकति ध्यान दिइरहेछ। यदि लुनिनले अर्को सिजन क्लब छोडेर जाने डिसिजन लिए भने कर्टुवालाई सपोर्ट गर्नको लागि रियल मेड्रिडले साइन गर्न लागेको प्लेयर हो वान गार्सिया। अब गार्सिया चाहिँ अन्डर 30 मिलियनमा अभाइलेबल छन् र एकदमै राम्रो गोलकिपरमा कन्सिडर गरिन्छ उसलाई। रियल मेड्रिडले नेक्स्ट सिजनको लागि खेलाडी किन्ने मात्र होइन, धेरै खेलाडीलाई टाटा बाई बाई पनि गर्ने प्लान गरिरहेछ। भालेजो र लुकास भाजकेस यो दुईटै प्लेयरको चाहिँ कन्ट्र्याक्ट यो सिजनको इन्डमा सकिँदैछ र रिपोर्ट अनुसार यो दुईटै प्लेयरले रियल मेड्रिडलाई छोडेर जाने अलमोस्ट स्योर भइसकेको छ अरे। फ्रान गार्सिया, अलाबा र मेन्डी यो तिनटै डिफेन्डरलाई पनि यदि राम्रो अफर आएदेखि रियल मेड्रिडले बेच्ने प्लान गरिरहेछ अरे। अब रियल मेड्रिडको फ्यान्सहरूको लागि यो सिजनको सबैभन्दा बिग न्युज हो जुन चाहिँ तपाईँहरूले पनि सायद वेट गरेर बसिराख्नु भएको थियो होला यो भिडियोमा, त्यो हो रोड्रिगोको न्युज। अहिलेको लेटेस्ट रिपोर्ट अनुसार रोड्रिगोले चाहिँ रियल मेड्रिड छोडेर जाने इच्छा देखाएका छन् भन्ने कुरा चाहिँ सबैतिर आइरहेछ।
हैन। एक त आफ्नो स्ट्रङ पोजिसनमा खेल्न पाइरहेको छैन, रङ पोजिसनमा खेल्नु परिरहेछ र अर्को कुरा भनेको जति कन्ट्रिब्युट गरे पनि त्यो रेस्पेक्ट र त्यो रिकग्निसन चाहिँ टिममा मैले पाउनै सकिनँ भन्ने धारणा चाहिँ रोड्रिगोको छ अरे। सो त्यही भएर अब लालिगा छोडेर नयाँ ठाउँमा जाने इच्छा रोड्रिगोले देखाइरहेछन् रे। रिपोर्ट अनुसार प्रिमियर लिगबाट Arsenal, Liverpool, Chelsea, Manchester City यो सबै क्लबहरूले चाहिँ रोड्रिगोमाथि इन्ट्रेस्ट देखाइरहेछन् भन्ने कुरा आएको छ। तर नयाँ रियल मेड्रिडको म्यानेजर ज्याबी अलोन्सो आइसके पछाडि बल्ल यो कुरामा अलिकति भए पनि क्ल्यारिटी आउनेछ। के थाहा रोड्रिगोलाई बेच्दै बेच्दैन कि, के थाहा रोड्रिगोले अलिकति राम्रो रोल पाउँछ कि नयाँ म्यानेजर आइसके पछाडि नयाँ सेटअपमा, त्यो चाहिँ अब हेर्दै जाऊँ। ट्रान्सफर न्युज 2025-26 को फर्स्ट एपिसोडमा यति नै राखौँ। तपाईँहरूको विचारमा बार्सिलोना र रियल मेड्रिडले को खेलाडी किन्दाखेरि चाहिँ बेटर हुन्छ होला? आफ्नो ओपिनियन प्लिज कमेन्ट सेक्सनमा दिनुहोला र अरू ट्रान्सफर अपडेट्स प्लस फुटबलको अपडेटहरूको लागि चाहिँ च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। See you all in the next video. Jay Nepal.